कर्कट राशि लिइसकेको छु मैले 2083 साल यही भाद्र महिनाको मासिक राशिफलमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि के कस्तो रहन्छ सबै जानकारीहरूका लागि साथमा म उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। 2083 साल भाद्र 1 गतेबाट सूर्य तपाईँको सिंह राशिमा, बुध लग्नमा, मङ्गल द्वादश भावमा, शनिको वक्री प्रभाव रहनेछ र यसैगरी भाद्र 1 गतेबाट सूर्य सिंह राशिमा प्रवेश गर्नुहुनेछ। यसले तपाईको जीवनमा यो गोचर कर्कट राशिका व्यक्तिलाई आर्थिक व्यवस्थापन, परिवार, करियर, विदेश, आध्यात्मिक, धर्म कर्मको विकास, उन्नति प्रगतिहरू, विशेष गरेर आत्मा अनुशासनको परीक्षा लिने समयको योगहरू बनेको देखिन्छ। यस अवधिमा सूर्य नारायण भगवान सिंह राशि दोस्रो भावमा, बुध लग्नमा र प्रथम भावमा र मङ्गल बाह्रौं भाव खर्चो भावमा गोचर गरेर शनि भाग्य भावमा गोचर गर्नेछन्, वक्री रहनेछन्। नवम भावमा वक्री हुने भएका कारणले जीवनका धेरै क्षेत्रहरू परिवर्तनको योगहरू बन्दै गएको छ। जिम्मेवारी अवसरहरू एकसाथ देखा पर्न सक्छन् र यसै गरी सूर्य आफ्नै राशिमा भएका कारणले आर्थिक पक्षलाई आत्मबल बलियो बनाउने योगहरू पनि देखिएको छ। आत्मविश्वासलाई बल दिनेछ। तर मङ्गलको द्वादश भाव स्थितिले खर्च, मानसिक तथा विदेशसँग सम्बन्धित व्यवसायलाई, विषयहरूलाई सक्रियता बनाउने शनिको वक्री प्रभावले भाग्यभन्दा पनि मेहनतमा तपाईँ सङ्घर्ष गर्नुपर्ने योगहरू र अनुशासनमा भर पर्नुपर्ने सङ्केतहरू, यो विभिन्न कारणहरू आउन सक्ने योगहरू देखिएका छन्। यी कुराहरूमा तपाईँले धेरै ख्याल गरेर अगाडि बढ्नुपर्छ। समग्र भविष्यवाणी 2083 साल यही साउनमा भाद्र महिनामा यो अवधिभित्रमा कर्कट राशिका व्यक्तिलाई अनुशासन, पारिवारिक जिम्मेवारी, काममा धैर्यता र धर्म कर्मसँग सम्बन्धित उन्नति र आत्मविकासको योग गर्ने समय हो। सही योजना बनाएर अगाडि बढ्नुभयो भने भविष्यका लागि बलियो आधार बन्नेछ, राम्रो हुनेछ तपाईँका लागि। सूर्यको प्रभाव दोस्रो घरमा, जसका कारणले गर्दाखेरि सूर्यलाई चाहिँ अत्यन्त बलवान बल प्रदान गरेको र कर्कट राशिमा दोस्रो भावमा आफ्नै राशिमा रहेका कारणले, आफ्नै सिंह राशिमा रहेको कारणले यो भावले चाहिँ अत्यन्त सकारात्मक फल प्रदान गर्नेछ। कर्कट राशिलाई आर्थिक कर्महरू सुधार हुनेछन्, धन सम्पत्तिको बचतको योगहरू बनेको छ, बचत गर्ने क्षमता, निर्णय शक्तिहरू वृद्धि हुनेछ, परिवारको प्रतिष्ठाहरू बढ्नेछ, सरकारी कामको सहयोगको योगहरू बनेको छ, वाणीमा प्रभावशाली रहनेछ, व्यक्तिगत जीवनमा शक्तिको स्थिति राम्रो देखिन्छ, नयाँ नयाँ आम्दानीका स्रोत साधनहरू खुल्नेछन् र पारिवारिक सम्पत्ति वा धनसँग सम्बन्धित निर्णय प्रगति गर्न सक्नुहुनेछ। आँखाको जलन, एलर्जी सामान्यतः समस्या हुन सक्छन्। बोलीमा अहङ्कार नआओस्, यो कुरालाई ख्याल गर्नुहोला भन्ने कुराहरू विशेष ध्यान गराउन चाहन्छु म तपाईँलाई र ध्यान दिनुहोला। परिवारभित्र सानो विषयलाई ठुलो बनाउने कामहरू गर्दै नगर्नुहोला झुक्किएर पनि। बुधको प्रभाव प्रथम भावमा रहेको छ। बुध कर्कट राशिमा तेस्रो र द्वादश भावका स्वामी उहाँ हुन् र जसले अहिले प्रथम भावमा गइरहेका छन् र यसै गरी सोच्ने क्षमता तीव्र हुनेछ, नयाँ योजनाहरू बन्नेछन्, अध्ययन, लेखन तथा रुचि, नयाँ व्यक्तिसँगको सम्पर्कहरू बिस्तारै तपाईँको व्यक्तिगत जीवनमा आकर्षण बढ्ने योगहरू धेरै देखिएका छन्। यो कर्कट राशिका व्यक्तिलाई समाधानीमा चाहिँ तपाईँले हतारमा कुनै पनि निर्णय नलिनुहोस्। गलत सूचना, चुङ्गुली, चम्चागिरी, अनावश्यक बहस, लडाइँ झगडा, यस्ता कानुनी प्रतिक्रिया, वाद विवादहरू, मानसिक स्थितिहरूबाट बच्न तपाईँले योगा, ध्यान, मनलाई शान्त राखेर अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। यसैगरी मङ्गल कर्कट राशि, विशेष गरेर कर्कट राशिका लागि पञ्चम तथा दशम भावको स्वामी भएर बाह्रौँ भावमा गोचर गरेका छन्। यो बेलामा सकारात्मक प्रभाव भनेको विदेशमा बसेर उन्नति प्रगति, विदेशमा काम गर्नुहुनेहरूका लागि राम्रो अवसरको योगहरू देखिएको छ। धर्म, कर्म, आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। अनुसन्धान, गोप्य योजना तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट सफलता प्राप्ति र अस्पताल अनुसन्धान, सुरक्षा तथा विदेशी कम्पनीबाट लाभ र उन्नति प्रगतिको योगहरू निरन्तर बन्नेछ। खर्च बढ्न सक्छ, त्यसमा अलिकति ख्याल चाहिँ गर्नुहोला। साथमा चाहिँ ऋण लिनुपर्ने अवस्था पनि आउन सक्छ। अनावश्यक यात्रा नगर्नुहोस्, निद्रा नलाग्ने, मानसिक तनाव हुने यो स्थिति कार्यस्थलमा जसका कारणले तपाईँको वाद विवादहरू हुन सक्छ, त्यो कारणले ख्याल गर्नुहोला। शनिको वक्री प्रभावका कारणले नवम भावमा छन्। यसले शनि कर्कट राशि सप्तम भावमा रहँदाखेरि अष्टम भावको स्वामी हुन्। यसले भाग्य नवमबाट वक्री प्रभाव भइरहेका छन् र पुराना अड्किएका काम बिस्तारै अगाडि बढ्न सक्छन्। आध्यात्मिक चेतना बढ्नेछ, धैर्य अनुशासनले सफलता दिलाउनेछ। विदेश वा उच्च शिक्षाको योजनाहरू पनि सक्रिय हुन सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। बाबाको स्वास्थ्यलाई ध्यान दिनु पर्यो। गुरु वा वरिष्ठ अधिकारीसँग लडाइँ झगडा अपमानहरू त्यो नगर्नुहोला र भाग्यभन्दा कर्ममा तपाईँ विश्वास गरेर कर्मलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई पनि देखिएको छ। सूर्यको दृष्टिको फल दोस्रो भावमा धन, परिवार, बचतमा, यसै गरी बुधले चाहिँ लग्न, व्यक्तिगत जीवन, सोच, विकास र सञ्चारमा, मङ्गलले चाहिँ तपाईँको विशेष गरेर मङ्गलको दृष्टिले चाहिँ तपाईँलाई चाहिँ चौथो र तेस्रो, यसले सास, आँट, बल, पराक्रम, सञ्चार, छोटो दूरी यात्रामा ऊर्जा दिने काम गर्नेछन्। सप्तम भाव, षष्ठम भाव शत्रु, ऋण, रोग, प्रतिस्पर्धामा विजयको अवसर र वाद विवादबाट तपाईँलाई बच्नुपर्ने सङ्केतहरू तपाईँ त्यो क्षेत्रबाट जोगिनुहोला। सकेसम्म कानुनी वाद विवादमा पर्दै नपर्नुहोला। र आठौँ भाव विवाहसँग सम्बन्धित जीवनसाथी, सप्तम भाव जीवनसाथी, विवाहसँग सम्बन्धित भाव, पार्टनरसिपसँग, व्यापारिक साझेदारीसँग भाव हो र यसमा चाहिँ तनाव मतभेदहरू आउन सक्ने योगहरू देखिएका छन्। र शनि तपाईँको भाग्य भावमा धर्म, उच्च शिक्षा, विदेश, गुरु र पितासँग सम्बन्धित भावमा बसेका छन्। अब यसले चाहिँ अलिकति तपाईँको भाग्यलाई प्रभावित पार्ने छन्। राहु यस अवधि अनलाइन माध्यमद्वारा अवसर, अचानक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, अप्रत्याशित परिवर्तनको योगहरू बनाएको देखिन्छ। केतुले धर्मप्रति झुकाव र ध्यान साधनामा विशेष रुचि बढाउन सक्छ। यसै गरी नोकरी गरिरहनुभएका श्रद्धालु भक्तजनहरूका लागि मध्यम रहन सक्छ। सुधारमुखी समय पनि हो र नयाँ नयाँ जिम्मेवारीहरू आउन सक्छन्। पदोन्नति ढिलो भए पनि सरकारी क्षेत्र, अनुसन्धान, स्वास्थ्य, शिक्षा, प्रशासन, व्यवस्थापन क्षेत्रहरूमा राम्रो अवसरहरू हुन सक्छ। सहकर्मी वाद विवादबाट टाढा रहनुहोला। अध्ययनमा भावनामा आएर जागिरी छोड्ने, परिवर्तन गर्ने, अर्को काम गर्ने, कामको अनुशासन कायम राख्नुपर्ने योगहरू मैले देखेको छु। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको योजना तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विशेष गरेर लाभ प्राप्ति हुन्छ। होटेल, स्वास्थ्य सेवा, आयुर्वेदिक औषधि, शिक्षा, विदेश व्यापार, आयात निर्माण कार्यहरू र आयात निर्माण कार्यहरूमा र डिजिटल सेवासँग सम्बन्धितमा राम्रो छ। ठुलो लगानी गर्दाखेरि सोच विचार गरेर मात्र गर्नुहोला। साझेदारीमा लिखित सम्झौता अनिवार्य गर्नुहोला। नियमित आम्दानी रहिरहनेछ, सम्भावना पैसाको अभाव रहने छैन। खर्च बढे पनि बचत तथा गर्नमा अनुशासन आवश्यकता छ। सम्पत्ति वा घरसँग सम्बन्धित खर्च हुने सम्भावना पनि त्यत्तिकै देखिएका छन्। विदेशमा बस्नुहुने, विदेशमा बसेर काम गर्नेहरूका लागि निकै राम्रो अवसर छ। विदेशी कम्पनीसँग सहकार्य गर्न सक्नुहुन्छ। विदेश यात्राको सम्भावना राम्रो छ। आध्यात्मिक यात्राहरू पनि धेरै हुन सक्छन्। पारिवारिक जीवनमा सम्मान कायम रहनेछ। केही सदस्य बीचमा अहङ्कार, बाधा, अवरोधहरू, सानो मतभेदहरू हुन सक्ने देखिन्छ। धैर्य र संवाद समस्या समाधान हुनेछन्। प्रेम प्रस्तावहरूको लागि मैले हेर्ने हो भने सन्देशिलो बढ्नेछ। पुरानो गलतफहमी हटाउन सकिने समयको योगहरू, भावना नियन्त्रणमा बगेर कुनै पनि कामहरू नगर्नुहोला। र सप्तम भावमा मङ्गलको दृष्टि छ। जीवनसाथीसँग आर्थिक वाद विवादहरू, मतभेदहरू, स्वास्थ्यमा ध्यान दिनुपर्ने, खुल्ला तरिकाले कुरा गर्नुपर्ने योगहरू देखिएका छन्। यहाँ कुनै पनि त्यस्तो नगर्नुहोला। सन्तानको पक्षलाई मैले हेर्ने हो भने सन्तानमा प्रगति, उन्नति, सफलता, सन्तानको भविष्यका लागि नयाँ योजना बनेको छ। विद्यार्थीहरूका लागि अनुशासन, शिक्षक, मनोविज्ञान, व्यवस्थापन, IT engineer, विदेश अध्ययन, सूचना प्रविधिसँग राम्रो योगहरूको सम्भावना देखिएको छ। ऋण, रोग, शत्रुमाथि तपाईँको पुरानो रोगहरूमा सुधार हुनेछ। सम्भव शत्रु सक्रिय भए पनि अनन्त पराजित हुनेछन्। ऋण व्यवस्थापन गर्न सक्ने योगहरू छ। आँखासँग सम्बन्धित समस्या, निद्रामा कमी, मानसिक कमी, मानसिक तनाव, निद्रामा कमी, रक्तचापको समस्या, पाचन प्रणाली समस्या अनेक प्रकारको आउन सक्ने योगहरू छ। सरकारी कुनै मुद्दा मामिला जुन छन् त्यस क्षेत्रमा कानुनी विवादहरू समाधान हुन सक्ने सम्भावनाको र सरकारी प्रतिक्रिया बिस्तारै सहज हुन सक्ने योगहरू र कागजिक र काममा समाधानी अपनाउनु भयो भने धेरै राम्रो हुन्छ। राजनीतिक र पोलिटिसियन क्षेत्रका व्यक्तिहरूका लागि यो समय जनसमर्थन बढ्नेछ र जिम्मेवारीहरू बढ्नेछन्। सङ्घर्षभित्र प्राप्त बल प्राप्तिको योगहरू छ। कला, सङ्गीत तथा मनोरञ्जन क्षेत्रहरूमा तपाईँको लागि सृजनात्मक हुनेछ, विशेष लाभ हुनेछ। गायक, गीतकार, सङ्गीतकार, अभिनेत्री, चित्रकार, युट्युबर, डिजिटल करेन्टहरू, यसमा भिडियो एडिटरहरूका लागि, फिल्मी तथा टेलिभिजनहरूका लागि, सिरियल्सका लागि एकदमै राम्रो र नयाँ सिर्जना र प्रतिष्ठित दर्शकको समर्थन प्राप्ति भएर तपाईँको लागि बलियो विदेशसँग सम्बन्धित सांस्कृतिक कार्यक्रमहरू, अनलाइन प्लेटफर्महरू तपाईँको लागि अत्याधिक शुभ रहनेछ। यसै गरी शान्तिका लागि रहेको छ, ग्रह शान्तिका लागि सूर्य ग्रहको प्रत्येक दिन तपाईँले तामाको पात्रलाई सूर्यलाई जल चढाउनुहोस्, ओम घिर्नी सूर्य नारायण नमः मन्त्र गर्नुहोस्। बुध ग्रहका लागि गणेशजीको पूजा, ओम बम बुधाय नमः, मांस मदिरा अन्डाको सेवन नगर्नु, टाढा रहनु। मङ्गलका लागि सुन्दरकाण्ड पाठ, हनुमानजीको आराधना, ओम क्राम क्रीम क्रुम क्रम भौम भौमाय नमः मन्त्रको शान्ति। शनि शान्तिका लागि शनिबारको दिनमा भ्याएसम्म पिपलको रुखमुनि जल चढाउनु, तिल चढाउनु, दीप बाल्नु, कालो तिल दान गर्नु र श्री जीवी श्रमजीवी व्यक्तिहरूका लागि भोजन गराउनु राम्रो हुनेछ। अब के गर्ने भन्दा खर्चको योजना बनाएर अगाडि बढ्नुहोस्, आमा बुवाको सम्मान गर्नुहोस्, स्वास्थ्य परीक्षण गर्नुहोस्, ध्यान योगा मेडिटेसन गर्नुहोस्, परिवारमा समय सँगसँगै बिताउने कोसिस गर्नुहोस् र सरकारी कागजहरूलाई जाँच गर्नुहोस्। किन गर्ने भन्दा रिसमा आएर नबोल्ने र काम बिगार्ने, सम्बन्ध बिगार्ने काम गर्दै नगर्नुहोस्। जोखिम र अनावश्यक ऋण नलिनुहोस्, जोखिमपूर्ण त लगानी नगर्नुहोस्। निद्रा भ्याएसम्म स्वास्थ्यलाई राम्रो तरिकाले दिनुहोस् र कार्यस्थलमा वाद विवाद नगर्नुहोस् र अहङ्कारबाट जोगिने कोसिस गर्नुहोस्, राम्रो हुन्छ। र सूर्यको यो गोचरले 2083 साल यो भाद्र महिनाभरि तपाईँको अनावश्यक व्यवस्थापन, परिवार, विदेश, करियर, अध्यात्म, आत्म अनुशासन यो सूर्यले तपाईँलाई विभिन्न क्षेत्रमा शुभ फलकै प्रदान र योजनाहरू अगाडि बढाएर काम कर्महरू गर्न सक्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गरेर फेरि अर्को भिडियोमा तपाईँ सँगसँगै म उपस्थित हुनेछु। सबैको जय होस्। राधेश्याम।